हामी चाहिँ के भन्न चाहन्छौँ भने सरकारलाई सुकुम्बासी हटाउँछ भने छानबिन गरोस् प्रक्रियाबद्ध रूपमा। सुकुम्बासी हो भने सुकुम्बासीलाई दिनुपर्छ। हामीले नै तपाईँलाई भोट दिएको, अहिले त मेटी होला, तपाईँलाई नै भोट दिएको, तर तपाईँले यो कति बस्ती भत्काउनुहुन्छ र कतिको यो बालबच्चा बेरोजगार पार्नुहुन्छ। सडकमा हामीले आएर बनाएको सरकार हो बालेनलाई, हामीले बालेनलाई सरकारमा सडकमा आएर बनाएको हो नि त। हिजो जेनजी आन्दोलनदेखि लिएर कयौँ वर्षदेखि लिएर उहाँलाई हामीलाई यो पुस्ता चाहिँदैन भनेर हामीले चाहिँ अब नयाँ सरकार चाहिन्छ भनेर उहाँलाई बनाएको हो नि त 61-62 सालदेखि। अनि हामी चाहिँ के भन्न चाहन्छौँ भने सरकारलाई सुकुम्बासी हटाउँछ भने छानबिन गरोस् प्रक्रियाबद्ध रूपमा। सुकुम्बासी हो भने सुकुम्बासीलाई दिनुपर्छ, यदि होइन भने उहाँहरूलाई हटाउनुपर्छ। जो सुकुम्बासीको हकमा जो लडेर बसिरहेछ, बिन फोकटियामा बसिरहेछ, यो व्यक्तिहरूलाई सरकारलाई पनि सजिलो सहज रूप होस्। सरकारले त सहज रूपमा गर्नु पर्यो नि। सरकारको काम के हो त? वास्तविक सरकारको काम भनेको त सुकुम्बासी को हो त? उहाँले छानबिन गर्ने उहाँको प्रक्रिया हो नि। हामीले त सरकार बनायौँ, कति दुःख गऱ्यौँ। आज यत्रो वर्ष 2062 सालदेखि यहाँ बसेर पनि एमाले काङ्ग्रेस भन्छौँ, हामी सबैको सपोर्ट गरेर बसि नै रहेको छौँ। किनकि हाम्रो यो देश हाम्रै पनि हो, नागरिकता मसँग पनि छ। नागरिकता रहेर मात्र नभएर सुकुम्बासी बनेको व्यक्ति हौँ हामी। नागरिकता भएर मात्र नेपाली नागरिकता नहुँदो रहेछ, हुकुमवासी नहुँदो रहेछ, जग्गै छैन हाम्रो, कहाँ बस्ने हामी, कुन ठाउँमा जाने हामी? अब सरकारले व्यवस्थापन गर्छ भने, सरकारले नै व्यवस्थापन गर्छ भने हामी त सहज रूपले जान चाहन्छौँ नि। उहाँहरूलाई यो कोरिडोरमा बसेर उहाँलाई डिस्टर्ब गरेर हामी नै व्यवस्थापनको प्रतिरोध गरेर बस्न चाहँदैनौँ, हामी कहिले पनि चाहँदैनौँ। चाहे हुन त हामी कुनै कसैको सपोर्ट होइन, हामी त नेपाल सरकारको सपोर्ट हौँ, हामी नेपाली जनता हौँ, हामी नेपाल सरकारको सपोर्ट हौँ, नेपाली जनता हौँ हामी। कसैलाई पनि हामी आफ्नो दाजुभाइलाई, आफ्नो देशलाई हामी मेटाएर कहिले पनि गर्दैनौँ। हाम्रो देशको विकास हुनुपर्छ, सबै ठाउँमा देखिरहेको कुरा हो विश्वमा। त्यही भएर छानबिन भइसकेपछि वास्तविक सुकुम्बासीलाई कसरी राख्ने, के गर्ने सरकारको दायित्व हो, उहाँको दायित्व हो। अब उहाँले के गर्नुहुन्छ? अब सुकुम्बासी यत्रो वर्ष बसिसक्यो, यत्रो वर्ष बसेको ठाउँमा के गर्ने के नगर्ने भन्ने कुरा चाहिँ उहाँहरूको अब विश्लेषण होस्। हामीले फेरि अनर्थ सम्झिनु मिल्दैन। यहाँनिर धेरै वर्ष बसेको सुकुम्बासी पनि रहन्छ, उहाँहरू हुकुमबासी पनि हुनुहुन्छ होला सायद, हामीलाई त्यस्तो खालको विश्लेषण छैन। तर वास्तविक सुकुम्बासी चाहिँ छानबिन हुनुपर्छ भन्ने मेरो मान्यता हो र सरकारलाई पनि सजिलो होस्। र बालेन सरकारले जबसम्म यो गर्न सक्दैन तबसम्म सुकुम्बासी समाधान पनि हुँदैन। र रह्यो कुरा अर्को, सरकार हिजो पनि एमाले आउँदा केपी ओलीको पालामा छानबिन आयोग गठन भएको थियो। म त्यो सरसो जानकारी गराउँछु। अब बालेनले के गरेको? अब बालेनले अब आफ्नो सरकार लिएर आएर उहाँले चाहिँ अब उहाँले के गर्नु खोज्नु भएको त्यो चाहिँ मलाई थाहा छैन। सडकमा हामीले आएर बनाएको सरकार हो बालेनलाई, हामीले बालेनलाई सरकारमा सडकमा आएर बनाएको हो नि त। हिजो जेनजी आन्दोलनदेखि लिएर कयौँ वर्षदेखि लिएर उहाँलाई हामीलाई यो पुस्ता चाहिँदैन भनेर हामीले चाहिँ अब नयाँ सरकार चाहिन्छ भनेर उहाँलाई बनाएको हो नि त। अब फेरि पनि उहाँ आएपछि पनि हामी चाहिँ फेरि रोडमा उत्रिनु पऱ्यो भने यो चाहिँ के हो? अब अहिले गएर हामीले आन्दोलनमा गएर फेरि हिजो सडकबाटको सरकारलाई सडकमा लिएर, सडकबाट उठाएर लिएर आए, अब फेरि सडकमा जानुपर्ने हामी, त्यो त कुरा हुँदैन। सरकारले बुझ्नु पऱ्यो नि त त्यो कुरा त, बालेन सरकारले बुझ्नु पऱ्यो क्या त्यो कुरा त। किनभने सरकार बालेनलाई मात्र दोष दिँदैन, सबै सरकारलाई के भन्न चाहन्छु भने म, तपाईँहरू ओहदामा पुगेपछि जुन कुरा गर्नुहुन्छ नि हिजो नपुग्दा बालेन त पहिला मेयर थियो नि, नपुग्दा आज प्रधानमन्त्री हुनुभयो नि। अब आज चाहिँ आएर हामी भत्काइदिन्छु, कुनै छानबिनै नगरिकन, कुनै केही नगरिकन यो डोजर लगाइदिन्छु, यो कुरा त हुँदैन नि। अहिले चाहिँ कस्तो छ भने अहिले चाहिँ उहाँको एकलौटी सरकार, दुई तिहाई बहुमत, तर अहिले आएर चाहिँ दुई तिहाई बहुमत भन्ने साथै चाहिँ के भत्काइहाल्ने हो त? के उसो भए यो पुल भएन पुलै भत्काइदिने, यो भएन यो गरिब बस्तीलाई ल ठिक छ भत्काउनुहोस् तपाईँ बालेन सरकार, ल ठिक छ हामीले माने, हामीले नै तपाईँलाई भोट दिएको, अहिले त मेटियो होला। तपाईँलाई मेरो यो कुराको जानकारी रहोस्, तपाईँलाई भोट हाल्ने मै हो, तर पछि आएर तपाईँले नै लखट्यो भने यो सुकुम्बासीबाट मेरो यत्रो यत्रो सानो सानो नाबालिकालाई लखट्यो भने छानबिन प्रक्रिया बिना तपाईँलाई चाहिँ माफ हुने छैन।